नमस्कार, द इमिग्रेसनमा स्वागत छ। म ऋषि खतिवडा। निकै लामो समयको सङ्घर्ष र प्रतीक्षापछि नेपाल सरकारले गैर आवासीय नेपालीलाई पनि नागरिकता दिइरहेको छ। आजको यस भिडियोमा हामी गैर आवासीय नेपाली नागरिकताबारे संवैधानिक र कानुनी व्यवस्था के छ त भन्ने विषय जानकारी दिनेछौँ। नेपालको संविधान 2072 ले गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकता दिने व्यवस्था गरेको छ। यसै अनुरूप गैर आवासीय नेपालीहरूले नागरिकता प्राप्त गर्न पनि थालिसकेका छन्। हाल नेपालका सबै जिल्ला प्रशासन कार्यालयबाट गैर आवासीय नेपाली नागरिकता वितरण भइरहेको छ। गैर आवासीय नेपाली नागरिकता भनेको नेपाली नागरिकता त्याग गरेका र विदेशको नागरिकता लिएको प्रमाण बुझाएपछि मात्रै प्राप्त गर्ने नागरिकता हो। अब कानुनी व्यवस्था के रहेको छ भन्ने बारे चर्चा गरौँ। संशोधित नागरिकता ऐनमा विदेशी मुलुकको नागरिकता प्राप्त गरी सार्क सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको र साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बुबा आमा वा बाजे बजै नेपालको नागरिक रही त्यसपछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको उपयोग गर्न पाउने गरी गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यवस्था रहेको छ। यसमा कानुनी व्यवस्था अनुसार देशको नागरिकता लिएका तर कुनै समय नेपाली नागरिक रहेका व्यक्तिहरूका नाति नातिनासम्मले गैर आवासीय नेपाली नागरिकता पाउँछन्। नेपालको नागरिकता फिर्ता नगरी विदेशी नागरिकता लिएका व्यक्तिले गैर आवासीय नेपाली नागरिकता लिन पहिला लिएको नेपाली नागरिकता फिर्ता गर्नुपर्ने हुन्छ। कृपया हाम्रा सामग्रीबारे हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यस्तै हाम्रो जानकारीका लागि तपाईँले हामीलाई हाम्रो फेसबुक पेजमा गई लाइक तथा फलो र युट्युब च्यानलमा गई सब्सक्राइब गर्न सक्नुहुनेछ। हवस् त आजको यस भिडियोमा यति नै। अर्को भिडियोमा अर्को यस्तै जानकारी लिई उपस्थित हुनेछु। नमस्कार।